दर्शकवृन्द, यो हो पोखराको सभागृह। आज दिनैभर गुन्जिँदैछ, रातिसम्म साँझसम्म गुन्जिँदैछ पुरुश्वतम न्यौपाने संगीत साँझ।
बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पा।
यहाँ लेखिएको र यहाँ देखिएको कलाकार सरर र पानी घट्टामादेखि भन्न त भन्थ्यो आमा घर छोडेर नजासम्म र यस्ता हजारौँ चर्चित गीत गाएका पुरुश्वतम न्यौपाने आज यहीँबाट गुन्जिँदै हुनुहुन्छ।
यहाँभित्रको सजी सजाउहरू हेर्दाखेरि चाहिँ एकदमै मलाई पनि मन्त्रमुग्ध बनायो र तयारी सबै लगभग सबै सम्पन्न भइसक्यो र अब बाँकी यति मात्रै छ कि धेरैभन्दा धेरै दर्शकहरू यो मौका नछुटाउनु होला पोखरावासीहरूको लागि मैले यही आह्वान गर्न चाहन्छु।
यो सबै यो जति पनि ठाउँ छ आज पुरुश्वतम न्यौपाने सङ्गीत साँझका लागि तयार भएको। अलिकति म क्यामेरा थोरै घुमाउन लाउँछु। यो एलइडी यहाँबाट नि अब भित्र त भ्याइ सायद दर्शकहरू कति हजार मात्र अट्नुहुन्छ होला, त्यसपछि नअटेको खण्डमा यहाँ बसेर पनि लाइभ हेर्न सकिन्छ।
यहाँ चाहिँ अलिकति झकाउ राम्रो वातावरण देखिराखेको छ। आशा छ यहाँ चाहिँ पोखरावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ लोकगीत र दोहोरी गीत मन पराउनुहुन्छ, पुरुश्वतम न्यौपानेको आवाजलाई मन पराउनुहुन्छ, उहाँहरू सम्पूर्ण चाहिँ यो कार्यक्रम स्थलमा आइदिनुहुन्छ र यो हलभरि भराउ खचाखच भएको म हेर्न चाहन्छु। र अर्को कुरा चाहिँ यदि यो हलभित्र दर्शक श्रोता अट्नु भएन भने पनि बाहिर हामीले एलइडी राखेका छौँ, त्यो बाहिर पनि हेर्न सकिन्छ। र
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यो हो पोखराको सभागृह। आज दिनैभर गुन्जिँदैछ, रातिसम्म साँझसम्म गुन्जिँदैछ पुरुश्वतम न्यौपाने सङ्गीत साँझ। अर्थात् यहाँ लेखिएको र यहाँ देखिएको कलाकार सरर र पानी घट्टामादेखि भन्न त भन्थ्यो आमा घर छोडेर नजासम्म र यस्ता हजारौँ चर्चित गीत गाएका पुरुश्वतम न्यौपाने आज यहीँबाट गुन्जिँदै हुनुहुन्छ। अर्थात् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आज पुरुश्वतम न्यौपाने सङ्गीत साँझ गर्दैछ। पोखरा पोखरामय हुँदैछ। एनसिएल पुरुश्वतम न्यौपाने सङ्गीत साँझ आज हुँदैछ। म यहाँको माहौलहरू देखाउनेछु, तयारी के भइरहेको छ। 3 बजेदेखि साँझैसम्म रातैसम्म आज हुन लागेको यो सङ्गीत साँझको बारेमा जानकारी दिनेछु। पुरुश्वतम न्यौपानेसँग पनि कुराकानी गर्नेछु, सँगै गायिका र सँगै यो संस्थाको अध्यक्ष रिता थापा मगर र वरिष्ठ लोकगायक र सँगै संस्थाको सल्लाहकार आदरणीय व्यक्तित्व नारायण रायमाझीसँग पनि कुराकानी गर्नेछौँ। एकपटक म तपाईँलाई देखाउँछु यो सबै यो जति पनि ठाउँ छ आज पुरुश्वतम न्यौपाने सङ्गीत साँझका लागि तयार भएको। अलिकति म क्यामेरा थोरै घुमाउन लाउँछु। यो एलइडी यहाँबाट नि अब भित्र त भ्याइ सायद दर्शकहरू कति हजार मात्र अट्नुहुन्छ होला, त्यसपछि नअटेको खण्डमा यहाँ बसेर पनि लाइभ हेर्न सकिन्छ। र हेमराजजी, सुमनजी यता जाउँ। म यो देखाइरहेको ठाउँहरू यो सबै यहाँ चाहिँ यो सबै हेर्न मिल्ने ठाउँ हो। यहाँ पनि एलइडी राखिँदैछ, किनकि एलइडी दुई साइडमा राखिने र यहाँबाट पनि दर्शकले मजाले हेर्न पाउने सिस्टम निर्माण गरिएको छ। यहाँ तयारीको साथ एकदमै खटिरहनु भएको छ, रिता थापा खटिरहनु भएको छ, आफ्नो अतिथिहरूलाई बोलाइरहनु भएको छ। अनि म भित्र पुग्नेछु, स्टुडियो स्टेज कस्तो बनिरहेछ त्यसपछि त्यहाँ बसेर कुराकानी गर्नेछु। यो सबै जति पनि ठाउँहरूको चाहिँ निर्माण गरिएको छ, निकै मिहिनेत गरेर आज तयार भएको। भित्र बाजागाजाको तयारी भइसकेको छ। यो सबै स्टेज यो अहिले यो खाली छ, तर यो अब एकै छिनमा भरिनेछ, किनकि केही घन्टामै भरिनेछ। 3 बजेबाट सुरु हुने भएको हुनाले यो सबै यहाँ अहिले प्र्याक्टिस चलिरहेको छ। पुरुश्वतम न्यौपानेले गाएर प्र्याक्टिस गर्नुहुनेछ, यहाँ स्टेजमा देख्न सकिन्छ। उहाँ आफै यति बेला गाउनका लागि तयारीका साथ बस्नु भएको छ भने वाद्यवादन मिलाउनका लागि टेक्निकल टिम पनि निकै अत्याधुनिक टेक्निकल टिमलाई यसपटक ल्याइएको छ। कुमार राणाले टेक्निकल टिम हेर्नुभएको छ र म्युजिसियन टिमहरू पनि उहाँहरूको आफ्नै तरिकाले म्यानेज गर्नुभएको छ। हामी बाँकी भने एकैछिनपछि कलाकार स्वयं टिमसँग कुराकानी गर्नेछौँ। अब लाग्छु उहाँहरूसँग गरेको कुराकानी प्रस्तुत गर्नतर्फ। र हामीसँग नेपाली सङ्गीत जगतका मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ। आज हुन लागेको सङ्गीत साँझबाट गत वर्षको सङ्गीत साँझ सम्पन्न भइसकेका आदरणीय वरिष्ठ लोकगायक नारायण रायमाझी दाई, आज सम्पन्न हुन लागेको यो सङ्गीत साँझका वरिष्ठ लोकगायक तथा सर्जक पुरुषोत्तम न्यौपाने दाई र यो सम्पूर्ण कार्यक्रमको सङ्कल्पकर्ता निर्माता जे भन्दा पनि पुरा नहुने जसले निर्माण गर्नुभयो, जसले चाहिँ यो सिर्जना गर्नुभयो, उनी सिर्जनाकर्ता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा हुनुहुन्छ। सुरुवात नारायण दाईबाटै गरौँ। तयारी कस्तो भइरहेछ दाई? अब हजुरको भाइको कार्यक्रम होइन, कस्तो भइरहेछ?
सर्वप्रथम त हाम्रो प्रतिष्ठानको पूर्व अध्यक्ष अनि अत्यन्तै कर्णप्रिय आवाजका धनी पुरुषोत्तम न्यौपानेज्यूको आजको जुन यो पोखरा राष्ट्रिय सभागृहबाट सम्पन्न हुने यो एकल साँझको धुमधाम तयारी भएको छ। म पनि भर्खरै मात्रै आइपुगेँ यहाँ। यहाँभित्रको सजी सजाउहरू हेर्दाखेरि चाहिँ एकदमै मलाई पनि मन्त्रमुग्ध बनायो र तयारी सबै लगभग सबै सम्पन्न भइसक्यो र अब बाँकी यति मात्रै छ कि धेरैभन्दा धेरै दर्शकहरू यो मौका नछुटाउनु होला पोखरावासीहरूको लागि मैले यही आह्वान गर्न चाहन्छु।
ओके, अब पुरुषोत्तम दाई, तपाईँ त आज एकैछिनपछि हामीले बेहुला झैँ सजिएको देख्न पनि पाउँछौँ। आज पूर्व अध्यक्षहरूलाई पनि त्यसरी नै देख्न पाइएला, हाम्रा आदरणीय संरक्षक सल्लाहकारलाई पनि त्यसरी देख्न पाइएला। मैले भन्न खोजेको आज जति तपाईँको लागि खुसीको क्षण सायद यो जीवनमा कहिले थिएन होला। एनसेल यो सङ्गीत साँझ हुँदैछ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
वास्तवमै मैले मेरा अग्रज आदरणीय व्यक्तित्व नारायण रायमाझी दाई, प्रेमराजा महत दाई, हरिदेवी कोइराला दिदी लगायतका विशिष्ट कलाकारहरूका बीचमा मेरा घर परिवार स्याङ्जादेखि आउनुभएका सबै सबै महानुभावहरू र मेरो कर्मथलो पोखरामा, जहाँ म 30औं वर्ष पोखरामा रहेँ र देश विदेशमा रहनुभएका दोहोरी गीत प्रतिष्ठान अन्तर्गतका महानुभावहरू का अगाडि यहाँ आफ्ना गीत सङ्गीतहरू प्रस्तुत गर्ने यो सुवर्ण अवसर मलाई प्राप्त भएको छ। म अत्यन्तै हर्षित छु र जुन निर्णय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू लगायत सिङ्गो त्यो केन्द्रीय पदाधिकारी सदस्यज्यूहरूको केन्द्रीय समितिको टिमले जुन निर्णय गर्यो, आदरणीय अग्रज स्रष्टा मेरो आदरणीय गुरु नारायण रायमाझीको साङ्गीतिक साँझ प्रस्तुत गरिसकेपछि दोस्रो कलाकारको रूपमा कसलाई प्रस्तुत गर्ने त भनेर पुरुषोत्तम न्यौपाने नै चयन गर्नुभएकोमा आदरणीय अध्यक्ष रिता थापा मगरज्यू लगायत सिङ्गो टिमलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। वास्तवमा म यस अर्थमा पनि भाग्यमानी ठानेको छु, मेरो कर्म क्षेत्रमा यो कार्यक्रम उहाँहरूले आँट्नु भएको छ हैन। र त्यसपछि अर्को कुरा, आज 15 वर्ष पछाडि 2066 सालमा आजकै दिन रहेछ Lions Club of Pokhara Central टाउनले मेरो साङ्गीतिक साँझ गरेको।
आजकै दिन
आजकै दिन 15 वर्षपछि न यो कुरा हाम्रो केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूलाई थाहा थियो, न म आफूलाई थाहा थियो, न केन्द्रीय समितिलाई थाहा थियो होला। आज हामीले मात्रै थाहा पायौँ कि त्यो आजकै दिनमा 66 सालमा गरिया रहेछ, त्यो संजोग पनि परेको छ।
कस्तो राम्रो।
र सम्पूर्ण यो संयोजनको जिम्मेवारी 66 सालको कार्यक्रममा तेजेन्द्र गुरुङ तेजुलाई सङ्गीत संयोजकको जिम्मेवारी दिएको थियो भने फेरि उहाँ नै तेजेन्द्र गुरुङ तेजु, जसले मेरा धेरै गीतहरू एरेन्ज गर्नुभएको छ, उहाँकै संयोजकत्वमा काठमाडौँका एउटा स्टुडियोहरूमा, चलेका स्टुडियोहरूमा राम्रा राम्रा कलाकारका स्टुडियो रेकर्डिङ गर्ने सङ्गीतका साधकहरू वादकहरूले मलाई साथ दिँदै हुनुहुन्छ।
फेरि आज पनि वहीँ।
त्यसले गर्दाखेरि पनि म उत्साहित छु, हौसिएको छु हैन। सहयोगी सम्पूर्ण दाताहरू जसले शुभकामना दिनुभयो देश विदेशबाट र प्रतिष्ठान अन्तर्गतका जसले बिहान बेलुका मैले गीत सङ्गीतबाट प्रस्तुत गरेर बिहान कोठा भाडा तिर्ने कलाकारले समेत पुरुषोत्तम न्यौपाने दाईको म घाँस काटेर पनि सहयोग गर्नुपर्छ भनेर मैले धेरै साथीहरूको त्यो सहयोग हेरिरहेको छु। त्यसले गर्दाखेरि पनि म हौसिएको छु। एनसेलले जुन चाहिँ गुण लगाएको छ, एनसेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले म अत्यन्तै उत्साहित छु, हर्षित छु।
ओके, अन्तिममा यति ठुलो कार्यक्रम आँट्ने आदरणीय रिता दिदीसँग नि म कुराकानी गर्छु, त्यसपछि यो कार्यक्रमबाट हामी बाहिरको माहौलहरू पनि देखाउँला होइन। आज पोखरा जस्तो चाहिँ पर्यटकीय नगरमा यति ठुलो कार्यक्रम आँट्नुभयो, वरिष्ठ लोकगायक नारायण रायमाझी दाईको कार्यक्रम पश्चात आदरणीय पुरुषोत्तम दाईकै कार्यक्रम आँट्नु भएको थियो। आँट्दा गाह्रो थियो होला, तर आज सम्पन्न गर्न खोज्दै गर्दा यति धेरै साथ पाउँदा कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, म एकदमै धेरै खुसी छु। अनि खुसी यस मानेमा छु कि मेरो अभिभावकहरू जसले चाहिँ जुन संस्कार सिकाउनु भयो, उहाँहरू लाग्नुभएको बाटोमा मलाई हिँडाउनु भयो र संस्थागत रूपमा पनि संस्थागत हुनुपर्छ भनेर उहाँहरूले डोर्याउनु भयो र संस्थामा पनि म अध्यक्षको रूपमा आएँ। आइसकेपछि यो कार्यकालमा चाहिँ अग्रजलाई सम्मान भन्ने मूल मन्त्र छ हाम्रो, नवप्रतिभालाई प्रोत्साहन भन्ने मूल मन्त्रका साथ अगाडि बढेको हुनाले दोहोरी गीत प्रतिष्ठानले नवप्रतिभालाई प्रोत्साहन कसरी दिने, रनिङ सिल दोहोरी गीत प्रतियोगिता आयोजना गरेर अग्रजलाई चाहिँ सम्मान कसरी पुर्याउने त भन्दाखेरि हाम्रो अग्रज स्रष्टाहरूको यसरी साङ्गीतिक साँझ गरियो भने अहिले भर्खरै यो क्षेत्रमा लाग्दै गरेका भाइ बहिनीहरूले सिक्ने मौका, देख्ने मौका र सुन्ने मौका र हाम्रो चाहिँ अभिभावकहरूको हिस्ट्री बुझ्ने मौका पाउनुहुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ जुन प्रस्ताव लिएर म गत साल चाहिँ नि आदरणीय अभिभावक नारायण रायमाझीज्यू समक्ष गएँ, उहाँले स्वीकार्नुभयो। त्यस मानेमा म एकदम खुसी छु, भाग्यमानी सम्झन्छु आफूलाई। र यो वर्ष फेरि आदरणीय अग्रजलाई चाहिँ नि हामीले प्रस्ताव गर्दाखेरि हुन्छ नि त, ठिकै छ, दोहोरी गीत प्रतिष्ठानले आँट्ने हो भने अथवा गर्ने हो भने ठिक छ भनेर उहाँले प्रस्ताव स्वीकार गर्नु नै हाम्रो लागि चाहिँ नि एकदम राम्रो भाग्यको कुरा हो र खुसीको कुरा हो। र हामी फेरि के छौँ भने हाम्रो यो टिममा चाहिँ हामीले अभिभावकलाई चाहिँ के अरे सम्मान दिने नाउँमा दुःख पो दिन्छौँ कि होइन, चित्त पो दुख्छ कि अथवा उहाँहरूलाई हामीले केही राम्रो गर्न पो सकिराखेका छैनौँ कि भन्ने पिरले चाहिँ हाम्रो टिम चाहिँ एकदम सिन्सियर भएर काम गरिराखेको छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले रिजल्ट देखिराख्नु भएको छ। यहाँ एकछिनपछि अब 3 बजे हाम्रो कार्यक्रम उद्घाटन हुन्छ।
लाइटिङहरू मिलिरहेको छैन।
उद्घाटनपछि अझै राम्रो गरौँ, हाम्रो अग्रजहरूलाई अझै सम्मान दिउँ। यो पुस्ताले सम्मान दिए मात्रै फेरि अर्को नयाँ पुस्ता जो कि नारायण दाईलाई प्रत्यक्ष रूपमा नसुन्नु भएको, नदेख्नु भएको, अनि पुरुषोत्तम दाईलाई चाहिँ नि उहाँको जुन सङ्घर्ष दुःख नदेख्नु भएको कलाकार भाइ साथीहरूले चाहिँ नि उहाँहरूलाई बुझ्ने मौका हामीले कसरी दिन सकिन्छ र संस्कार जसरी हाम्रो अग्रजहरूले हामीलाई सिकाउनु भयो त्यो संस्कार फेरि भाइ बहिनीहरूलाई सिकाउँ अनि देखाउँ अनि बुझाउँ यो क्षेत्रलाई अथवा चाहिँ नि हाम्रो अग्रजहरूलाई भन्ने हिसाबले हामी लागिराखेका छौँ। त्यो जुन सिन्सियर तरिकाले इमान्दारिताका साथ मेरो टिम खटेको हुनाले नै यहाँ चाहिँ अलिकति झकाउ राम्रो वातावरण देखिराखेको छ। आशा छ यहाँ चाहिँ पोखरावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ लोकगीत र दोहोरी गीत मन पराउनुहुन्छ, पुरुषोत्तम न्यौपानेको आवाजलाई मन पराउनुहुन्छ, उहाँहरू सम्पूर्ण चाहिँ यो कार्यक्रम स्थलमा आइदिनुहुन्छ र यो हलभरि भराउ खचाखच भएको म हेर्न चाहन्छु। र अर्को कुरा चाहिँ यदि यो हलभित्र दर्शक श्रोता अट्नु भएन भने पनि बाहिर हामीले एलइडी राखेका छौँ, त्यो बाहिर पनि हेर्न सकिन्छ। र अर्को कुरा यो हलभित्र छिर्नलाई कार्यक्रममा कतिपय आमा बुवाहरू चाहिँ टिकट छैन अथवा पास छैन भनिराख्नु भएको छ। पास पनि छैन, पर्दैन, टिकट पनि लाग्दैन, तपाईँहरूलाई फ्री यो हलभित्र इन्ट्री छ। त्यसले गर्दा सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्। कमल भाइ काठमाडौँबाट आएर हाम्रो कार्यक्रम खिचिराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हरेक कार्यक्रममा तपाईँले सपोर्ट गर्नुभएको छ, म एकदम खुसी छु। अग्रजहरूलाई सम्मान छ।
हस्, अब जाँदा जाँदै एउटा गीतबाट दाइले सबैलाई निम्तो गर्नु पर्यो। अब दाइका हरेक गीत हिट छन्, एउटा गीतबाट।
अब मैले वास्तवमा अहिलेसम्म गाएका गीतहरूमध्ये आज धेरै नै गीतहरू प्रस्तुत गर्छु। सबै टुक्काहरू सुन्नका लागि त यही पोखरा सभागृहमै आइदिनु होला होइन। तर मलाई मन परेको र मैले जिन्दगीमा सुरुवात गरेको मेरो जन्म ठाउँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 बलाम बेलटारी स्याङ्जा, त्यही जगत्र देवी मन्दिर अथवा बलाम देवीलाई मैले सङ्कल्प गरेर म गीतको सुरुवात गरेका थिएँ भने, हे दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा हिँड्छु म त फुलमै रानी करिमाको खेलैमा, बलाम देवी थान।
बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पा। यही गीत राखेँ।
शुभकामना छ दाईलाई र सम्पूर्ण टिमलाई।
हस्, thank you.
म बाँकी भिडियोहरूमा देखाउनेछु।
यहाँलाई पनि धन्यवाद छ। हस्, धन्यवाद।